रहेछ तपाईँको साइड यहीँ हो।
यही हो। मैले
अनि तपाईँलाई त कति फोन गरेँ यार, फोनै लाग्दैन त यार। तपाईँले त कस्तो
किन र के काम थियो?
पहिला काम गरेको तपाईँले चिन्नु भएन मलाई।
कहाँ?
ल माथि शीतल हाइटमा
मलाई थाहा भएन त अनि त्यहाँ त अब थुप्रो छ।
ल त्यत्रो पोहोरको दसैँमै होला है काम गरेको हामीले।
कहिले हो?
दसैँ तिहारको बेलामा नि पैसा दिनु थियो दसैँ उताको मोबाइलै स्विच अफ गर्ने यार।
तपाईँको नाम के हो? म त बिर्सिसकेँ अब।
म सन्तोष तामाङ हो क्या, तपाईँले चिन्नु भएन?
सन्तोष तामाङ। खोइ अब काम त अब तामाङहरू त थुप्रै हुन्थ्यो, अब के गर्नु, काम गर्ने टन्नै हुन्थ्यो।
ए ठेकदारहरू काम लाउने बेलामा लाउँछ यार, नल लगाइसकेपछि पैसा दिने बेलामा चाहिँ छोड्नुहुन्छ है तपाईँहरूले।
मैले पैसा त मैले सबैलाई दिएको हुन्छ त, के कुरा गर्नुभएको तपाईँले आज आएर? म त बिर्सिनै सक्यो, चिन्दा नि चिन्दिनँ तपाईँलाई, कस्तो कुरा गर्नुभयो?
त्यो ठेकदारहरू सबै यस्तो हो कि काम लाउने बेलामा चाहिँ गोर्जले लाउने, लास्टमा पैसा दिने बेलामा चाहिँ चिन्दैन भन्ने तपाईँले।
होइन होइन, त्यस्तो होइन होइन,
शीतल हाइटमा त्यत्रो तिन तला गरेको होइन त हामीले।
त्यो त हो कि, तर त मैले पैसा त दिएको हो त नि। अनि कस्तो कुरा गर्नु, मैले अहिलेसम्म कसैको पनि बाँकी राखेको छैन क्या।
खै खै हिसाब हेर्ने हो, हिसाब अहिलेसम्म हाजिरा मेरो कोठामा छ क्या, तर अहिले ल्याउनु चाहिँ बिर्सेछ होइन।
ल देखाउनु त ल। अनि भएको भए पो त नि, अनि मैले दिइसकेको हुन्छ, कहाँ अनि तपाईँसँग हुन्छ त यार, कस्तो कुरा गर्नु?
अनि फोन त कमसेकम उठाउनुपर्छ नि त, फोन चाहिँ त्यत्रो स्विच अफ गरिदिने।
ए बाबा, मेरो पहिलाको फोन हरायो होइन, मैले अहिले लिएको छु के।
अहिले पनि खोज्दा खोज्दा
तपाईँलाई कसले दियो त नम्बर अहिलेको पनि? अनि
नम्बर दिएको छ क्या एकजना दाइले।
ल ठिकै छ त, अनि नम्बर दिएछ भइहाल्यो नि त नि।
ए तपाईँ त कस्तो यार,
तर त्यो तपाईँलाई पैसा चाहिँ मैले दिएको छु है, नजाने कुरा नगर्नु क्या। त्यत्रो पैसा अब कहाँ यार, मैले तपाईँहरूको त्यत्रो काम गरेको मैले अहिलेसम्म हेर्नुहोस्, अहिलेसम्म मैले काम गरेको कसैको पनि पैसा राखेको छैन क्या।
त्यत्रो वर्ष भइसक्यो यार, तपाईँले हेर्नुहोस् है त।
तपाईँ यस्तो ल्याङल्याङ कुरा नगर्नु क्या आएर त्यो
तपाईँ त्यस्तो बिर्स्यो नि, त्यस्तो कुरो चाहिँ नगर्नु क्या।
कस्तो यार।
त्यत्रो काम गरेर कमसेकम मान्छे मरि मरि त्यता तिन तला माथि भारी बगेर चाहिँ त्यो गरेको छ तपाईँले चाहिँ, अनि पैसा दिनु पर्दैन राम्रोसित।
अहिले पनि मेरो 10-12 जना कामदार छ यार, मैले सबैलाई पैसा दिइरहेको हुन्छु त, कस्तो कुरा गर्नुभएको, बाँकी नै राखेको छैन महिना
तर तपाईँ मान्छे यार कस्तो दिमाग खराब गर्नु, तपाईँ ठेकदार हो कि ठगदार हो तपाईँ यार?
त्यस्तो नभन्नु नि यार, मैले पैसा कहिले चाहिँ तपाईँको खाइदिएँ क्या, कस्तो कुरा गर्नुभएको क्या।
अहिले लकडाउनको बेलामा मैले फोन गरेको तपाईँले अहिलेदेखि होइन कि, पहिलो लकडाउनदेखि गरेको हो क्या तपाईँले फोन नम्बर।
पैसा फोन त मैले भने नि, फोन त मैले भने नि अहिले चेन्ज भएको हो क्या, अब पहिला अब हराइहाल्यो, हराएपछि के गर्नु त मैले अनि कस्तो कुरा गर्नुभएको?
यार तपाईँ कस्तो नदिने।
यहाँबाट को आउँछ?
ऊ उहाँ दाइले फोन नम्बर दिएको हो, उहाँ दाइ हो ल, ऊ यहाँ दाइ पनि हो,
ओहो ठेकेदार साहब, के हो पारा यस्तो?
उहाँ नै हो फोन नम्बर दिएको तपाईँको।
तिमीले पो दिएको फोन नम्बर तिमीले दिएको?
तपाईँले काम लगाएर कामदारलाई त पैसै नदिने त मलाई पनि दिनु हो नि क्या हो? तपाईँ त काम गरे जस्तो छैन।
फेरि यार त्यस्तो कुरा नगर्नु नि यार, तपाईँहरू कस्तो कुरा गर्ने
तपाईँ त
होइन,
यार, पैसा दिएको छैन त मैले
मान्छेलाई यहाँ सुन्नुहोस्,
यो भाइलाई त अनि त्यत्रो वर्षदेखिको पैसै दिएको रहेछ अहिलेसम्म, अनि मलाई त कसरी दिनुहुन्छ तपाईँले?
मान्छेलाई गोरु चाहिँ काम लाउने होइन, तर हिसाब चाहिँ नदिने तपाईँ, फोन स्विच अफ गर्ने, सिम कार्ड फेल
पैसा दिएको छु त, कहिलेको बाँकी
तपाईँले रहेनछ यो
गर्ने।
कति पैसा बाँकी?
बिचरा यो भाइको अब उहाँ कोठा भाडा तिर्नै नसकेर चाहिँ हिँडी बसिरहेको छ, अनि मसँग नम्बर छ तपाईँको दिएको,
मेरो 15,000 छ अहिले, अलिअलि ल 4-5 हजार भए त म छोडिदिन्थेँ क्या।
पैसा मैले दिएको छु कि यार, मैले के अहिले ए बाबा, मैले
तपाईँले दिएको छैन, मलाई पनि अहिलेसम्म राम्रो हिसाबै दिएको छैन तपाईँले।
उहाँले हो बल्ल बल्ल उहाँ दाइले
पैसा दिएको छैन, सबैलाई दिइरहेको छु त।
छैन,
उहाँको पनि पैसा खाएको रहेछ तपाईँले होइन, त्यही भएर उहाँले चाहिँ नम्बर दिएको कि मैले बल्ल बल्ल भेटेको कि।
कस्तो त्यस्तो होइन क्या,
तपाईँ त्यस्तो गर्नुहुन्छ, त्यस्तो देखाउन
तपाईँ मान्छे बेमाना छ, तपाईँ अहिलेसम्म मलाई यति भयो उति भयो हिसाब पनि देखाउनुहुन्न,
त्यस्तो होइन, त्यस्तो
ठेकदार बन्ने हो भनेदेखि इमान्दार ठेकदार बन्नुहोस् क्या, त्यस्तो मान्छेको ठगदार चाहिँ नबन्नुहोस् क्या।
यस्तो भयो।
अहिलेसम्म कसैको पैसा राखेको छैन क्या मैले, सबै क्लियर
यो दाइ त साह्रै
काम गर्न लाउने भए राम्रोसित
गरिरहेको छु। कस्तो
बिचरा यो भाइको
गर्न लाउनुहोस् होइन।
उनीहरूको पनि मैले दिइरहेको छु कि अहिले अब काम गरिरहेको छु त मैले आज गरेँ आजै दिन्छु त, अब दुई चार दिन पछाडि मैले दिन्छु, ढलान भएपछि दिन्छु भनिरहेको छु त।
पैसा त छैन।
अनि तपाईँले उल्टा पनि पो भड्काइसकेको छ, कस्तो कुरा गर्नुभएको यार।
होइन होइन, यो उहाँले हिसाब
यो त धेरै भयो नि आमा, 1-2 महिना भयो भने 1 वर्षै चल्नु भइसक्यो यार मान्छे।
होइन होइन, यो भाइको हिसाब चाहिँ क्लियरै गर्नुपर्छ क्या तपाईँले। मलाई पनि त्यस्तो अब विश्वास गरेर आएको, अनि तपाईँले यस्तो गर्ने हो त मेरो कामदार जस्तो मान्छेलाई?
बल्ल बल्ल उहाँसँग उहाँले फोन नम्बर दिएर चाहिँ तपाईँसित बल्ल भेट भएको कि यहाँ सही रहेछ तपाईँ, त्यसरी गर्नुहुन्छ तपाईँले।
अब कहिलेको पैसा लु हिसाब हेर्नु न, कहिले कहिले दिनु?
हिसाब चाहिँ मैले ल्याउनु बिर्सेन, उहाँले फोन नम्बर दिइहाल्यो, म त हतार हतार आयो होइन, त्यही भएर मात्रै तपाईँले यहाँ भेट्यो होइन। हिसाबै हेर्नु भयो भने हेरौँ।
अनि तपाईँ ठेकेदार भएपछि उसको हिसाब राख्नु पर्दैन, खोज्न आउँछ भनेर खोइ त अनि हिसाब राख्दै तपाईँले।
मैले होइन साइड साइडमा मैले पुरै क्लियरै गरिसकेको हुन्छु कि, कस्तो कुरा गर्नुभएको
तपाईँ अनि साइड अनि पैसा अनि त फोन नलागेपछि अनि हिसाब फालिदिनु तपाईँ, यस्तो हुन्छ?
ए दाइ तपाईँ कस्तो क्लियर गरेको हुँदैन भन्नुहोस् त तपाईँ।
कस्तो यार।
यस्तो कुराले चाहिँ हुँदैन क्या। यो ठेकेदार त साह्रै खतम रहेछ भनेको।
अहिलेसम्म
अब यस्तो
के भन्नु
कसको पैसा खायो लु देखाउनु त, को कसको बाँकी छ ल, ल को
कामदार मजदुर जस्तो मान्छेले यस्तो गर्नु मजदुर
एक वर्षदेखि पैसा नदिने, अच्छा कसको पैसा खाएन भन्छ यार, यो पनि ताल हो त ठेकदारहरूको यार।
अरे खाएन भने होइन क्या, खायो, कसको खायो भनेको।
मेरो खायो यार,
लु हिसाब देखाउनु ल, प्रमाण त हुनु पऱ्यो नि, बिना प्रमाण हावामा बोलेर नि हुन्छ त।
हिसाब प्रमाण हो होइन, प्रमाण म देखाउँछु
तपाईँ अनि पैसा त्यत्रो काम गर्ने मान्छे पैसा दिँदा अनि चिन्दैन भन्ने हो त? आज त्यत्रो घर बनाएको मान्छे तपाईँ घर
ए तपाईँ पनि नकराउनुहोस् क्या, यहाँ काम गर्ने बेलामा आउने होइन, अनि पैसा अनि
काम किन नगरे? मलाई अनि पैसा माग्छु, पैसा दिँदैन, मलाई
होइन।
यहाँ अब आफै
पनि पैसा नदिएपछि
मेन यहाँ
काम गर्ने,
काम कसरी गर्ने मैले?
सुन्नुहोस्,
आफै काम गर्ने
त्यस्तो हुँदैन। तपाईँले पैसा दिँदैन त हामीलाई अनि कसरी काम गर्नु?
अब यो सामान भद्रगोल छ, सामान भद्रगोल
मेन
तपाईँले त्यस्तो
छ, काममा नआउने अनि ल्याङल्याङ गर्ने
कुरा के सुन्नुहोस् कि तपाईँले, मेन कुरा के सुन्नुहोस् कि तपाईँले,
काम त गरिरहेको छैन, कहाँ गएको हो?
कि जाँड खाएर आएको है क्या हो?
कहाँ
तामाङको छोरो हो, अलिअलि त खाएको हो, तर खाएर तपाईँसित झगडा गर्नु चाहिँ आएको हो नि। तर त्यत्रो वर्ष भयो, बल्ल बल्ल उहाँ त अहिले यहाँ हुनुहुन्छ होइन, उहाँले नम्बर दिएर मात्रै भेटेको हो क्या।
हो मैले नम्बर
मैले हिसाब नत्र उहाँ पहिल्यै चिनेको भएदेखि म हिसाब किताब सबै लिएर तपाईँको अगाडि देखाउँथेँ होइन।
ए
उहाँले बाटोमा भेटेर चाहिँ फोन नम्बर दिनुभयो अनि उहाँ यहाँ रहेछ क्या।
म यो एरिया
तपाईँले त्यो सिम कार्डै चेन्ज गर्नुपर्ने चाहिँ के जरुरी छ र? बरु पैसा भएन भाइ म बिस्तारै दिन्छु भनेको भए हुन्थ्यो नि त।
होइन, ठिक छ ल, तपाईँले भनेको कुरा मैले माने। ल मैले सिम कार्ड चेन्ज गरेँ, मेरो हरायो। अन्त म यो एरियामै काम गरिरहेको छु त तपाईँले मलाई भेट्दैन बाटोमा?
ए बाबा, तै पनि यस्तो मान्छेको पैसा दिनुपर्छ भनेर चाहिँ तपाईँले भन्नुपर्छ नि, सोध्नुपर्छ नि दिमागमा।
त्यतिखेर कुरा गर्नु पर्दैन?
यस्तो दुःख गरेको छ बिचरा भाइ
तर मलाई त्यस्तो दिनु छ जस्तो चाहिँ लाग्दैन यार मलाई, होइन।
होइन होइन भाइ, यो ठेकेदार साहब के रहेछ भने धेरैजना पैसा भएपछि सिम कार्ड हराउने रहेछ क्या होइन, त्यस्तो जस्तो लाग्यो।
होइन,
त्यो कुरा चाहिँ नगर्नुहोस् क्या,
त्यस्तो रहेछ कि यो।
हो यस्तै लाग्यो मलाई पनि काम लाउनु चाहिँ तपाईँलाई जस्तै गला जस्तो है।
मैले अहिलेसम्म जम्मा दुईवटा मात्रै हो क्या सिम कार्ड चेन्ज।
तपाईँ कति छ अरे तपाईँको?
त्यस्तो होइन क्या।
मेरो पनि छ नि 20-25 हजार पैसा आउँछ, लकडाउन छ, अब कोठा भाडा तिर्नु छ, अब पैसा माग्छ दिँदैन, अब काम गर्न आएन भनेर ठर्काउनुहुन्छ।
ए बाबा, ढलान भयो भने,
त्यस्तो हुन्छ।
ढलान भएपछि काम पैसा दिन्छु भनिरहेको छ त।
ढलान त कति ढलान भयो भयो, अह उहाँले पैसै दिनुहुन्न भनेको यता कहाँ यत्रो दुई ढलान भएछ हुन्न आइसक्यो, अब पैसा दिँदैन मलाई,
ढलान ल ल माथि हेर्नु न, ढलान गर्नुलाई चाहिँ अब त्यत्रो काम रोकेर बसिरहेको छ।
यस्तो के दाइ,
अनि ढलान भएन भने
यस्तो छ उहाँ चाहिँ।
यस्तो यहाँ सुन्नु न, यहाँ मेरो कुरो सुन्नु, ठ्याक्क लिनुहोस् होइन, गर्नुहोस्, तर कामदारलाई चाहिँ मारेर चाहिँ कहिले पनि त्यसो नगर्नु।
कहाँबाट पैसा आउँछ त्यहाँ? कस्तो
कामदारको किन अहिलेको जमानामा के छ भनेदेखि अहिले दिउँसो काम गरेर बेलुका चाहिँ 1-2 किलो किनेर खाने अवस्था छ क्या अहिले, त्यो हिसाब चाहिँ बुझ्नु पऱ्यो क्या।
अनि एक ठेकेदार मान्छे ठग्दै हिँडेर छ, ठगेपछि उहाँले नसम्झिन्छ कि, अनि अलि धेरै भएपछि चाहिँ सिम कार्ड चेन्ज गर्ने रहेछ, उहाँको कामै त्यो रहेछ।
त्यो मलाई थाहा छ क्या। म होइन मैले पनि तपाईँहरूले जस्तै पहिलादेखि नै काम गरेर आएको मान्छे हो होइन। म पनि तपाईँहरू जस्तै पहिला ज्यालामै काम गर्ने मान्छे हो। म पनि एकैचोटि ठेकदार भएको त होइन नि त। त्यसरी काम गरेर आउने मलाई पनि सबैको कुरा मर्म थाहा छ कि।
त्यस्तो भएपछि हामी जस्तो मजदुरको
तर तपाईँको पैसा चाहिँ मैले दिनु बाँकी छैन। हेर्नु, नचाहिने कुरा छ भने प्रमाण देखाउनु क्या, प्रमाण बिना कहाँ बोलेर हुन्छ?
कस्तो छैन भन्नुहुन्छ फेरि तपाईँले। प्रमाण त उहाँलाई भेटिहाल्यो, अनि तपाईँले खोज्दा खोज्दा बल्ल बल्ल उहाँलाई भेटेर चाहिँ पैसाको उयो
ल हिसाब
होइन उहाँले भन्नुहुन्थ्यो कि हाजी कार्डै तपाईँले लगेको छैन, प्रमाण कसरी
गरेँ क्या, बाटोमा भेटेर मात्रै।
हिसाब हिसाब देखाउनु, म पैसा दिउँला तपाईँलाई।
हुन्छ त? खै हाजी कार्ड दिनु नि त, अनि
ठेकदार भएपछि को कोले कति काम गरेपछि हाजिरा लाग्नुपर्छ नि, हाजिरा त आफूले गर्नुपर्छ नि, टिप्नुपर्छ नि त।
टिप्नु पर्दैन, 1-2 वर्ष राख्नु पर्दैन।
दिमाग नचटाउनु है मेरो। हेर्नुहोस्, काम गर्ने मान्छे एकतिर आएको छैन,
हुन त तपाईँले जार खाएको भने होला, मैले धेर त होइन अलिकति खाएको त हो, तपाईँले अलिकति खाएको भन्दैमा मातेकै हो, जार खाएर ल्याङ ल्याङ गऱ्यो भनेर त फेरि उल्टो तपाईँले त्यो नगर्नु फेरि।
खाएको त अनि खायो होइन, त्यो त म त भन्छु नि। अनि कस्तो, अनि मैले पैसा तपाईँलाई दिनै छैन, दिनु छ भने मलाई हिसाब किताब देखाउनु, दिनु रहेछ भने म दिउँला पनि, दिन्छु पनि।
होइन त
अनि यो नचाहिने कुरा गरेर हुन्छ हावामा?
तपाईँको बानी चाहिँ के रहेछ भने अलिक धेरै पैसा दिन्छ भने सिम कार्ड हराउनु रहेछ।
ए तपाईँ नगराउनु क्या,
तर मलाई पनि अहिले पैसा नदिनु कारण त्यो रहेछ, अहिले चाहिँ थाहा
सिम कार्ड चाहिँ
तपाईँ नगराउनु,
भइरहेको छ, त्यही भएर म आज
ल यहाँ सिधै
तपाईँ
काममा नआएको,
सिधै कुरा थाहा भयो भने उहाँको पनि दिनुपर्ने, मेरो मात्रै होइन।
नगराउनु।
ल म त एउटा
म आज काममा नआएको त्यही हो है आज।
ए भगवान्, माथि ढलान गर्नु बाँकी छ होइन।
म त यहाँ सुन्नु, म त ल रक्सी खाएर आएँ अरे,
ढलानको काम गर्नै पाएको छैन, अब फर्म त्यति भद्रगोर छ। त्यो ढलान
अनि साहुले त भन्छ त अस्ति नै ठेकेदारले पैसा लैसकेको छ भनिरहेको छ साहुले पनि।
ल यहाँ सुन्नु, म उहाँले भन्नु यहाँ सुन्नु न,
त्यो अगाडिको वालमा लिएको पैसा त किस्ता त लिइहाल्यो नि, अब ढलानमा लिएपछि तपाईँले दिन्छु भनेन,
अनि हामीलाई वालमा लिए पनि हामीलाई दिँदैन त खै त, अनि त्यस्तो पनि हुन्छ।
ल तपाईँले भन्नुभयो म त रक्सी खाएर आएँ अरे, उहाँ त केही खाँदैन बिचरा ल अहिलेसम्म।
अरूलाई दिएको छ नि त, तपाईँलाई बाँकी छ।
म अहिलेसम्म रक्सी पनि खान्न, चुरोट पनि खान्न, अनि त्यस्तो गर्ने हो त?
के उहाँले भनेको त्यो झुटो कुरा हो त?
के थाहा, मैले देखाएको छैन, खान्छै खाँदैन, खान्छ होला। तपाईँले देख्नु भएको छ? उहाँको पछि लगाएर हिँड्नु भएको छ?
होइन, त्यो धेरै ल्याङ ल्याङ कुरा नगर्नु होइन, पैसा के छ हिसाब चाहिँ गर्ने के त्यो खाएन होइन, अब दुःख गरेको हुँदै हो।
पैसा दिने हो भने राम्रोसँग लेनदेन दिनु।
त्यो माथिबाट त्यो भट्टीवाला साउनी छ होइन, उहाँले सोधौँ तपाईँसित काम गरेको प्रमाण छ त उहाँ छ क्या।
सोध्नु त्यो भट्टीवाला मलाई के थाहा त, चिन्नु नि पऱ्यो नि त। कस्तो कुरा
तपाईँले के चिन्नु? पैसा दिने हुनुलाई त चिन्दै चिन्दैन नि।
तर तपाईँ त्यस्तै ल्याङ गर्दो रहेछ क्या तपाईँ।
तपाईँ धेरै नगराउनु।